हेलो दर्शकवृन्द, महानुभावहरू, 2081 साल असोजको महिना 12 गते गएको बाढी पहिरोले सुमोहरू चाहिँ त्यहाँबाट अहिले बाटो बिग्रेको कारणले, भत्केको कारणले, पुल भत्केको कारणले चाहिँ अहिले सुमोहरू चाहिँ यो पालुङ, बर्जबाराही, चितलाङ, थाङकोट हुँदै कलङ्की निक्लिने सुमोहरू चाहिँ अहिले यहाँबाट चलिरहेको छ है गाइजहरू। ल हेर्नुहोस् त, लर्को छ सुमो, हाइसहरू, बसहरू चाहिँ अहिले यहाँबाट चलिरहेको छ। अनि हेर्नुहोस् होला, त्यहाँको बाटो चाहिँ भीमफेदी हुँदै चखेल, फाकेल, फर्पिङ, बल्खु निक्लिने सुमोको लाइन चाहिँ अहिले यहाँबाट चलिरहेको छ। त्यहाँको बाटो बिग्रेको छ। अनि तपाईँको त्यहाँ चाहिँ अहिले पुल चाहिँ एकदम ठुल्ठुलो योजनाको पुलहरू चाहिँ बाढीले बगाएर लगेको छ। अनि बाटोहरू चाहिँ केही महिनाको लागि चाहिँ ठप्प नै भएको छ। त्यहाँको बाटो, ठुल्ठुलो पुलहरू बगाएर लगेको छ। बाटो धेरै नै मिटर भाँसिएर लगेको छ खोलाले। अहिले चाहिँ गाडीको चाप चाहिँ यहाँ बढ्दो क्रममा छ। बर्जबाराही, पालुङ, अनि यता दामन, हेटौँडामा चाहिँ अहिले एकदम गाडी जाम छ। सानो बाटो छ, त्यही कारणले गर्दा गाडी सुमोहरू चाहिँ एकदम जाम छ है गाइजहरू। ल हेर्नुहोस्, एकदम गाह्रो छ, चाप एकदम बढ्दो क्रममा छ। ल हेर्नुहोस् गाडीहरूको। ल गाइजहरू, अनि बाटो चाहिँ जति सक्दो छिट्टो बनोस्, यस्तो गाह्रो नहोस्। धुलो एकदम उठ्छ है गाइजहरू। बाटो राम्रो छैन, पिच छैन, त्यही भएर अब पिच भएको बाटो जति सबै भत्किहाल्यो। यस्तो कच्ची बाटो यताउता हिँड्ने त हो नि गाडी त, होइन? ल हेर्नुहोस्, गाडी काठमाडौँबाट आउने पनि त्यति छ, उता हेटौँडादेखि उताबाट आउने पनि त्यति नै चाप छ। ल हेर्नुहोस् गाइजहरू है,